शान्ति, ओम शान्ति, ओम शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस श्रृङ्खलामा विचारको सौन्दर्यको विषयमा चर्चा गर्न गइरहेका छौँ। जसरी शरीरलाई स्वस्थ राख्नको लागि विभिन्न प्रकारका पौष्टिक आहारहरूको आवश्यकता पर्दछ, साथै यसका लागि विभिन्न व्यायाम र प्राणायामहरू, एक्सर्साइजहरू पनि गरिन्छ। शरीरका लागि आवश्यक भोजनको बारेमा कैयौँ तालिमहरू, प्रशिक्षणहरू एवं कुनै खाना स्वास्थ्यको लागि लाभदायक छ वा हानिकारक हो भन्ने विषयमा सूचना या जानकारीहरू कहीँ न कहीँबाट मिलि नै रहन्छ। तन्दुरुस्त रहनको लागि त विशेष कैयौँ प्रकारका प्रयासहरू चलि नै रहेका छन्। विभिन्न भोजन दर्शनका कुराहरू पनि यहाँहरूलाई अवगत नै होला। जसरी तन दुरुस्त रहन आवश्यक छ, त्यसरी नै मन पनि दुरुस्त हुन एकदमै जरुरी छ। यसकारणले मन दुरुस्त राख्नको लागि मनलाई पनि खुराक चाहिन्छ। अझै मनको विचारलाई पनि आत्माको भोजन भनिन्छ। तनलाई स्वस्थ रहन पौष्टिक आहार चाहिन्छ। जस्तै मनलाई स्वस्थ एवं सुन्दर राख्नको लागि पनि सुन्दर र सकारात्मक विचारहरू चाहिन्छ। यसै पनि सुन्दरताको कुरा गर्दा सुन्दर बन्नको लागि कैयौँ यस्ता महँगा महँगा प्रसाधनहरू प्रयोग गरेर कतिले आफ्नो प्राकृतिक सौन्दर्यलाई गुमाउन पुगेका हुन्छन्। तर विचारको सौन्दर्यता कुनै मूल्य छैन। त जसले आन्तरिक एवं बाह्य सुन्दरतामा निखार ल्याई जीवनलाई नै सुन्दर बनाइदिन्छ। प्रतिदिनको एक नयाँ विचार ताजा भोजन समान हुन्छ, जसले मनलाई स्वस्थ तथा जीवनप्रति उत्साहपूर्ण बनाइराख्नको लागि आवश्यक पोषण तथा प्रेरणा प्रदान गर्दछ। आदरणीय महानुभावहरू, तन र मन एक अर्कासँग अन्तर सम्बन्धित हुन्। जीवनलाई सम्पूर्ण रीतिले स्वस्थ राख्नको लागि तन र मन दुवैलाई स्वस्थ राख्न अत्यन्तै आवश्यक छ। अस्वस्थ मनको कारणले पनि कैयौँ प्रकारका नयाँ नयाँ रोगहरू देखिरहेको पाइन्छ। तन स्वस्थ छ तर मन स्वस्थ छैन भने कमजोर मनको प्रभाव सिधै तनमा देखिन्छ। यसकारण शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक एवं भौतिक रूपमा सम्पूर्ण रूपमा सबल रहनको लागि मन दुरुस्त रहन अत्यन्तै आवश्यक छ। सुन्दर विचारले नै जीवनको सर्वोत्तम लक्ष्य प्राप्त गराउँछ, किनभने कर्मको पहिलो बीज नै विचार हो। उत्तम बीजले उत्तम फल दिन्छ। यसको लागि भनिन्छ, प्रभात में मोरे मन सिमर राम नाम रे। किनभने विचारको बिहानको जुन हामीले शुभ विचार गर्छौँ, चारैतिरको वातावरण सतोप्रधान हुन्छ। त्यति बेला यसै पनि स्थूल कुनै कार्य नहुनाले पनि मन परमात्मातिर सजिलै लाग्न सक्छ। जसले बिहानै छिटो उठेर केही समय निकालेर प्रभु चिन्तन गर्दछौँ, उसले सारा दिनभर स्वस्थ रहने, स्वयंमा हर प्रकारको भरपूरताको अनुभव सहजै गर्दछ। किनकि बिहानै जसले प्रभु चिन्तन गर्छ उसलाई परमात्माद्वारा शक्ति, शान्तिको भरपूर आनन्द प्राप्त हुन्छ। आत्मीय महानुभावहरू, तपाईँ हामी सबैलाई अनेक प्रकारको सुखको ज्ञान छ। पुस माघ महिनाको चिसो न्यानो घामको किरण पाउँदा मानव खुसी हुन्छ। गर्मीले आत्तिएको बेला चिसो हावाको बेग आउँदा त त्यो हावाको गतिको मस्तीमा हराउनु, कानद्वारा मधुर सङ्गीत सुन्नु, आदि। तर एउटा यस्तो सुख पनि छ जुन यी सबै प्रकारको बाह्य इन्द्रिय सुखको भन्दा श्रेष्ठ वा हाँसो मजाक भन्दा पनि उत्तम श्रेष्ठतम छ, त्यो हो परमानन्द। एकान्तमा मौन स्थितिमा विचारलाई अन्तर्मनतिर मोडेर मनको कुरा सुनौँ, शान्तिको आवाजलाई सुनौँ, त्यसपछि विचारलाई यो आकाश, यो भौतिक दुनियाँको सीमाभन्दा पर लगेर दिव्यता, शान्ति वा पवित्रताको अनुरूप बनाएर परमानन्द स्वरूप परमपितासँग मिलन मनाउन अनि शान्तिमय भएर परमात्माबाट शान्तिको अनुभव गर्नु, प्रेम स्वरूप भएर उहाँको प्रेमको अनुभव गर्नु र परमानन्द स्वरूप भएर उहाँको परम आनन्दको अनुभव गर्नु। परमानन्दको अनुभूति भनेको एकातर्फ सम्पूर्ण शक्तिको प्राप्ति गर्नु हो भने अर्कोतर्फ सम्पूर्ण कमीलाई समाप्त गर्नु पनि हो। हामीसँग एक अनन्त शक्ति छ र हामी सबैमा एक खालको सिद्धान्त लागू हुन्छ। चाहे हामी विश्वको कुनै पनि कुनामा रहे पनि हामी सबैभित्र एउटा यस्तो शक्ति छ जसले हामीलाई चलाइरहेको छ, त्यो हो आत्मा। र आत्माको एउटा शक्ति हो मन, जसले मुख्यतया सकारात्मक र नकारात्मक गरी दुई थरीका विचार उत्पन्न गर्दछ। विचारले बनाउँछ जीवन र विचारले नै बिगार्दछ जीवन, किनभने हामीले जस्तो सोच्दछौँ त्यस्तै बन्छौँ पनि। विचार एक प्रकारको चुम्बक हो। हामीले जुन कुरा सोच्दछौँ त्यो कुरा हामीप्रति आकर्षित हुन्छ। यसको लागि हामीले आफ्नो सोचाइलाई सकारात्मक एवं सुन्दर बनाउनु छ। त्यसपछि सकारात्मक कार्य, सकारात्मक व्यक्ति या सकारात्मक परिस्थितिलाई आफूतर्फ आकर्षित गर्न सकिन्छ। यदि हामी आफूप्रति पनि क्रोध या नकारात्मक सोचमा हुन्छौँ भने त्यस स्थितिमा नकारात्मक क्रोधी व्यक्ति या नकारात्मक परिस्थिति हामीतर्फ आकर्षित हुन्छ, जसबाट व्यर्थैमा सामना या सङ्घर्षको साथै दुःखको पीडा जोडिएको हुन्छन्। यसकारण विचारप्रति सचेत हुन आवश्यक छ। जसरी भौतिक भोजनको छनौट हुन्छ, जीवनमा लाभ वा नोक्सान कुन चिजले गर्छ, त्यसरी नै विचारलाई पनि ध्यानपूर्वक रोज्नुपर्ने हुन्छ र यसबाट आनन्द लिनुपर्ने हुन्छ, किनभने हामी आफै आफ्नो जीवनको रचयिता हौँ, हामी आफै आफ्नो जीवनको मूर्तिकार हौँ, जुन मूर्ति हामी आफै आफ्नो विचार अनुसार कुदिरहेका छौँ। जीवनको सम्पूर्ण खुसी प्राप्त गर्नको लागि र जीवनलाई सम्पूर्ण स्वस्थ राख्नको लागि सर्वोत्तम श्रेणीको खुराक भनेको शुभ र सुन्दर सोच हो। यसकारण विचारप्रति विचार पुर्याउनु छ, विचारप्रति सचेत हुनुपर्नेछ। आत्मीय महानुभावहरू, विचारप्रति सचेत हुनु त्यति सजिलो छैन, यो गाह्रो विषय हो। सुरुवात गर्दा गाह्रो महसुस हुन्छन्, तर यो जीवन बदल्ने कुरा हो। यहीँबाट जीवनको कहानी सुनौलो हुन थाल्दछ। आज हामीले जो सोचिरहेका छौँ, जस्तो महसुस गरिरहेका छौँ, यसले हाम्रो भविष्य बनाइरहेको छ। जीवन एक उदाहरण हो, जीवन एक यात्रा हो, यसको आनन्द लिनुपर्छ। जब यस तरिकाले नयाँ जीवनको सुरुवात गर्छौँ, नयाँ तरिकाले जीवन जिउन थाल्दछौँ, तब सबै कुरा देखेर अनेकले सोध्न थाल्नेछन्, आखिर तपाईँको र मेरो जीवनमा के फरक छ? तपाईँ यति खुसी र म दुखी। यसको लागि दर्शकवृन्द, म तपाईँलाई खुराकको रूपमा भरपूर र शुभ सुन्दर सोच दिने प्रयास गर्नेछु, जुन तपाईँलाई मनपर्छ रोजेर आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ।
र यस कार्यक्रमबाट पनि पूर्ण लाभ लिन सक्नुहुन्छ। शुभ सोचको प्रयास गर्नमा तपाईँ यदि आनन्दित हुनुहुन्छ, त्योभन्दा धेरै यी प्रयासहरूको फल मिल्दा तपाईँको खुसी अझ बढ्नेछ। जब तपाईँ खुसीले मुस्कुराउनुहुन्छ तब नै केवल तपाईँ खुसी हुनुहुन्छ, बरु तपाईँले अरूको जीवनमा पनि आशाको किरण सञ्चालित अर्थात् खुसीको सञ्चार गर्न सक्नुहुन्छ। विचार पुर्याउनु पर्यो, यदि म एक दिन खुसी रहन्छु भने मेरो अघिल्लो क्षण पनि खुसी रहने सम्भावना बढ्छ। यदि यहाँको जीवनमा अहिले साँच्चीकै दुःख छ भने परमात्मालाई चिनेर परमात्मामा मन एकाग्र गर्नु, तपाईँको जीवनलाई राहत मिल्नेछ। र अन्तमा आदरणीय महानुभावहरू, आयु र समय अनुसार बुढो हुनु त चिन्ताको कुरा होइन, तर व्यर्थ र फाल्तु कुराहरू र चिन्ताले मान्छे समयभन्दा छिटो बुढो हुन्छ। त्यसकारण फाल्तु चिन्ता नगर्नुहोस्। जसरी बिना तेलको दियो बल्दैन, त्यसरी नै ईश्वरप्रतिको प्रेम बिनाको जीवनले साँचो खुसी मिल्न सक्दैन। हामीले साँच्चीकै शुभ सङ्कल्प रूपी सुन्दर विचारहरूको भोजन दिनहुँ ग्रहण गर्छौँ भने पक्कै पनि हाम्रो मन सबल हुन्छ। जीवनमा साँचो सुख, शान्ति, प्रेम, आनन्द रूपी गुणहरूको सहारा मिल्छ र वाणीबाट पनि सभ्य शब्द, मधुरता जस्ता दिव्य गुणहरूले स्थान पाउनेछन्। यति भन्दै ओम शान्ति, ओम शान्ति, ओम शान्ति।